श्रम संस्कृति पार्क सबैभन्दा उज्यालो हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। यो गोर्खाली चौताराको एउटा डिपिआर तयार भइरहेछ। तयार मात्रै होइन, अब बन्नलाई पनि सुरु। गोर्खा पार्कतिर यो चाहिँ के बनाउनलाई भाइ?
यो स्टोर।
ए गोर्खाको घर।
हजुर, स्टोर बनाउनु, सामान राख्ने।
ए हजुरहरूको त्यो काम गर्नेहरूलाई?
हजुर, काम गर्ने भन्दा नि अहिले तत्काल यो सामानहरू राख्नको लागि हो, स्टोर बन्ने।
ओ स्टोर पहिला बनाउनु पर्यो होइन? ए ओ हेलो बादरजी, यता हेर्नुहोस्
दुई खुट्टे बाँदरले कहाँ बाँदरले खानु दिँदो रहेछ त।
है।
एकछिन नखाउन पात र पाक्नु देऊ न भन्दा पनि काँचै खाइसक्यो मान्छेले।
ए के के चाहिँ लाँदा खाँदा रहेछ बाजे दुई खुटे बाँदरले है?
अनि जे पनि पाके त्यही हो नि। अहिले त्यो के अरे अनि कलम काटेको कलम भएको त्यो आँप त फल्यो, त्यो पाक्नै दिएन है, सबै खाइगयो।
अँ फल्यो। अँ उहाँ चाहिँ यस खाँदै हुनुहुन्छ अम्बक, मजाले भोक लागेको रहेछ। खाऊ बाबु खाऊ, अगन्जी खाएर जाऊ। गोर्खाली चौतारादेखि नै यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ रुखमा बसेर मजाले खाइरहेको छ बाँदरले है। यसरी चाहिँ उहाँ बाँदरहरूको लागि चाहिँ मेयर हर्क साम्पाङले रोपिदिनु भएको थियो र आज उहाँको सपना नि पुरा हुँदै गएको छ, किनकि अहिले यो अम्बक चाहिँ टाढो होइन दर्शकवृन्द। यति बेला यो ठ्याक्कै श्रम संस्कृति पार्कभित्र खाली चौताराको अपोजिट मासतिरपट्टि यहाँ चाहिँ बाँदरले यसरी खाँदैछ र यो चाहिँ उहाँहरू यसरी बोकाएर आउनुहुन्छ अनि यहाँ खानुहुन्छ।
अब गर्ने होला।
ए खामा काट्ने अरे।
हजुर।
तपाईँ त इलामको भाइरल बाजे जस्तै देखिन्छ त होइन भाइ?
हजुर, होइन, हामी त धन्य अहिले हो जस्तो लाग्यो, होइन त उहाँ राई हुनुहुँदो रहेछ नि त।
मैले त ढाँटेको होइन नि, तपाईँ त झुकिनु भएन नि। हो हो, तपाईँ झुकिनु भयो, झन्डै झुकियो है।
हजुर, धन्य धन्य।
ए राई र लिम्बू भएर मात्रै होइन, अनि झुकिन्छ होला सँगै बस्दा त त्यो बोजू त हो होइन बाजु? दर्शक महानुभावहरू, यति बेला चाहिँ यो श्रमदान चौतारा बन्दैछ। रोजन सरहरू रहेछ, उहाँहरू यसो केही गफसफ गर्दै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यो श्रमदान चौतारा अब बन्दैछ। यो दृश्यमा बनेको भन्दा बनिसक्दा झनै राम्रो देखिन्छ। र यो श्रमदान चौतारा भयो। अब यहाँहरूलाई आज चाहिँ भुपु चौतारातर्फ लिएर जानेछु। भुपु चौतारा चाहिँ अस्ति शिलान्यास भइसकेको छ र भुपु चौतारा केही भाग केही आज हिजो चाहिँ कस्तो छ त यहाँहरू सामु म अपडेट गर्ने नै छु। हजुरको शुभ नाम बताइदिनुहोस् न त।
बिर्खबहादुर राई।
बिर्खबहादुर राई। उहाँको त लिम्बू हो नि फेरि होइन, तर ठ्याक्कै काटी कुटी दुरुस्तै है होइन भाइ? गोर्खा पार्कतिर यो चाहिँ के बनाउनलाई भाइ?
यो स्टोर।
ए गोर्खाको घर।
हजुर, स्टोर बनाउनु, सामान राख्ने।
ए हजुरहरूको त्यो काम गर्नेहरूलाई?
हजुर, काम गर्ने भन्दा नि अहिले तत्काल यो सामानहरू राख्नको लागि हो, स्टोर बन्ने।
ओ स्टोर पहिला बनाउनु पर्यो होइन? ए भनेपछि यहाँ अब स्टोर बन्छ। यसभित्र चाहिँ के के राख्न,
अब सामान यहाँ सामानहरू।
के के मेटेरियलहरू होइन? ल बाजे नमस्कार। हजुर के बनाउँदै हुनुहुन्छ यहाँ?
यो घर कुच बनाउने रे।
ए फुसको छाना लाएर कि कस्तो बनाउनु हुने?
अब गर्ने होला।
ए खामा काट्ने अरे।
हजुर।
तपाईँ त इलामको भाइरल बाजे जस्तै देखिन्छ त होइन भाइ? एकछिन मैले अल्मलाएँ, सरी माफ गर्नु होला।
होइन।
त्यो अब इलामको भाइरल बाजे त होइन नि हजुर?
हजुर।
इलाममा एउटा भाइरल बाजे थियो नि, त्यस्तै हुनुहुन्छ त, हाँसिदिनुहोस् त। होइन भन्नु न, के हो?
होइन होइन,
होइन नि, कहाँ झुक्किएको त होइन नि म, साँच्ची होला बाजे, मैले त्यस्तै देखेँ हो हजुरलाई। ल यहाँ काम गर्दै हुनुहुँदो रहेछ। अनि बाजे हजुरको शुभ नाम बताइदिनुहोस् न त।
बिर्खबहादुर राई।
बिर्खबहादुर राई। उहाँको त लिम्बू हो नि फेरि होइन, तर ठ्याक्कै काटी कुटी दुरुस्तै है। होइन भाइ, मैले त ढाँटेको होइन नि, तपाईँ त झुकिनु भएन नि।
हजुर होइन, हामी त झन्डै अहिले हो जस्तो लाग्यो त, होइन रहेछ, उहाँ राई हुनुहुँदो रहेछ नि।
हो हो, तपाईँ झुकिनु भयो, झन्डै झुकियो है।
हजुर धन्यवाद।
ए राई र लिम्बू भएर मात्रै होइन। अनि बाजे तपाईँ जाँदा त्यो बोजू आउँछ होला है, सायद झुकिन्छ होला सँगै बस्दा त त्यो बोजू त। हो होइन बाजे, हो कि होइन? त्यो एकजना इलाममा हुनुहुन्छ, इलाम कता हो होइन, त्यो भाइरल बाजे, उहाँको नाम म भरे सर्च गरेर भनौँला है, तर सेम त्यस्तै हुनुहुन्छ क्या, म त झुकेँ।
हजुर,
ल अनि बाजे यो स्टोर बन्दै रहेछ है, यो कत्रो बन्छ बाजे?
खोइ के थाहा छैन हामीले पनि, अब पछि बन्दै जान्छ होला होइन, बन्दै जान्छ, अब त बन्छ होइन र।
ए हजुर हजुर, अँ यो अहिले चाहिँ दुलो बनाउँदै हुनुहुन्छ।
हजुर, अहिले दिएर स्टोर बनाउने
ए अनि यो दुलो सानो भएन र बुवा?
है।
यो दुलो नि सानो भएन र?
हजुर,
अब यहाँ बाजे मसला पनि हाल्नुपर्छ?
मसला
मसला ए यसलाई जाम गर्नु पर्यो है। ए यसमाथि चाहिँ के बन्छ बाजे?
फलाम जाम गर्नुलाई
माथि चाहिँ छाना।
ए माथि के भन्छ थाहा पनि छैन हौ।
ए जस तपाईँले चाहिँ दुलो बनाउनु भन्नुभयो, कतिवटा दुलो खन्नुपर्ने बाजे?
त्यो माथि चारवटा
चारवटा? ए ल, भनेपछि यहाँ घरै बन्ने रहेछ तपाईँको लागि। अब यतै बस्ने, यहीँ बस्ने हो कि के हो तपाईँ? यहीँ यो बनिन्जेल यतै बस्नुहुन्छ तपाईँ?
है। यो भन्छ यतै।
यतै बस्नुहुन्छ है। ल म चाहिँ तपाईँसँग झन्डै झुकिएँ बाजे। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो गोर्खाली चौतारा बन्नको लागि यहाँ स्टोर बन्दैछ। यो स्टोर चाहिँ अब यहाँ लगभग 10 बाई 15को कोठा है, अथवा यस्तै होला अन्दाजी 10 बाई 15 नै देखेँ मैले यहाँ यसो हेर्दाखेरि, यति नै होला। र यो 10 बाई 15को कोठा यहाँ चाहिँ सिमेन्टी हरू राख्नलाई चाहिँ यहाँ बनाइँदैछ। ठ्याक्कै त्यहाँ सिसी क्यामेरा पनि नजिकै छ, यसमा केही विमतै छैन। यहाँनिर यस राम्रो सेफ्टी ठाउँमा बनाउनु भएछ हाम्रो भुपु सापहरूले। र यतिखेर चाहिँ यहाँनिर हाम्रो बाजेले है, उहाँ चाहिँ राई हुनुहुन्छ र इलामको बाजे जस्तै देखेर मैले चाहिँ एकछिन निकै उहाँसँग गफ रेला ठट्टा जस्तो पनि गरेँ। दर्शक महानुभावहरू, यो भुपु चौतारा बन्दैछ र अब यहाँनिर पहिला कुरो त सिमेन्टी सामानहरू है, औजारहरू राख्ने ठाउँ, अनि जस पानी पर्दाखेरि घाम लाग्दाखेरि यसो खाने ठाउँ बनाएर चाहिँ अनि मात्रै चाहिँ यहाँनिर चाहिँ काम सुरु गर्ने हुन्छ। जे काम पनि गर्दा आफूलाई स्टोर पहिला चाहिँ रेडी गर्नुपर्ने हुन्छ, घर बनाउँदा होस् या जे चिज बनाउँदा पनि, किनकि आफूले चलाएको माल सामानहरूलाई चाहिँ ठिक्क यो स्टोरमा राख्नको लागि उहाँहरूले यो स्टोर चाहिँ बनाउनु भएको छ, बनाउँदै हुनुहुन्छ आजदेखि। र यो स्टोर बनिसकेपछि अब यहाँ सिमेन्टी राख्ने अनि यस्तै औजारहरू राख्ने र मिस्त्रीहरू लेबरहरू आएर चाहिँ बस्ने, एकछिन आराम गर्ने उहाँहरूको फुर्सदको टाइममा। र यति बेला यहाँ श्रम संस्कृति पार्कमा चाहिँ बाँदरले अम्बक खाँदैछ। जस यही बाँदरहरूकै लागि चाहिँ मेयर हर्क साम्पाङले रोपिदिनु भएको हो। र यति बेला यहाँ बाँदरहरू चाहिँ निकै मजाले यो यहाँ देख्न सक्नुहुन्छ। यति बेला यो पर भागा भाग गर्दैछ बाँदरहरू यहाँ माथि। र ल अहिले चाहिँ यो श्रम संस्कृति पार्क गोर्खा चौतारादेखि यतापट्टि यो अम्बक खानु चाहिँ आएको यो बाँदरहरू गोर्खाली चौतारादेखि नै यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ रुखमा बसेर मजाले खाइरहेको छ बाँदरले है। यसरी चाहिँ उहाँ बाँदरहरूको लागि चाहिँ मेयर हर्क साम्पाङले रोपिदिनु भएको थियो र आज उहाँको सपना नि पुरा हुँदै गएको छ, किनकि अहिले यो अम्बक चाहिँ टाढो होइन दर्शकवृन्द। यति बेला यो ठ्याक्कै श्रम संस्कृति पार्कभित्र खाली चौताराको अपोजिट मासतिरपट्टि यहाँ चाहिँ बाँदरले यसरी खाँदैछ र यो चाहिँ उहाँहरू यसरी बोकाएर आउनुहुन्छ अनि यहाँ खानुहुन्छ र यो उहाँहरूले यो बाँदरले अम्बक मात्रै होइन, अरू पनि कोला यहाँ फलफुलहरू, अन्य फलफुलहरू पनि खानुहुन्छ र यो सबै पनि बाँदरकै लागि रोपिएको। विशेष त गरी त धरानमा बाँदरले निकै दुःख दियो भनेर अहिले धरानको बाँदरहरू चाहिँ श्रम संस्कृति पार्कभित्र यसरी देखिने गरिएछ। एक हुल पारिपट्टि पनि थियो हिजो है, यो अहिले वारिपट्टि भएको यो अर्को हुल हो। जम्मा यहाँ 2-3 हुल बाँदर छ र अहिले यो खोला तरेको बाँदरले चाहिँ यो श्रम संस्कृति पार्क गोर्खाली चौताराको मासतिर चाहिँ यसरी यो बाँदरले यहाँ जस यो अम्बक खाने गरेछ र खाँदै हुनुहुन्छ यो बाँदरले। र यतापट्टि यहाँ गोर्खाली चौतारा बन्दैछ र यहाँ चाहिँ बाँदर उहाँ चाहिँ निकै निडर रहेछ, नडराउने है म जस्तै। र उहाँ चाहिँ यस खाँदै हुनुहुन्छ अम्बक, मजाले भोक लागेको रहेछ। खाऊ बाबु खाऊ, अगान्जी खाएर जाऊ। र अरू चाहिँ भागाभाग गरेर निकै माथि गएर ढुङ्गामा गएर बसिरहेछ टाक्साक टुक्सुक। उहाँ चाहिँ मजाले मलाई केही गर्दैन भनेर यसरी मान्छेको सामु नै उहाँले चाहिँ खाइराख्नु भएको छ। म यहाँ बोलिरहेको छु, यो टाढो होइन, यो श्रम संस्कृति गेटदेखि नजिकै श्रमदान घरदेखि ओरतिर यो रहेको यो एउटा अम्बाको रुख छ। यो अम्बाको रुखमा यसरी बाँदरहरू चाहिँ अब यहाँको अम्बाकहरू चाहिँ खानुहुन्छ। र यतापट्टि बाँदर डरले है मदेखि डराएर यता माथि बसिराख्नुहुन्छ बिचरा। ल खानुहोस् आउनुहोस् तपाईँहरू पनि। ल यहाँ माथि हल्लिँदै कुद्दै हुनुहुन्छ, यो भित्र पस्नु भएछ। निकै धेरै नै छ बाँदरहरू यहाँनिर, 150-200जना। एकजना सानो नानी पक्रेर बसिराख्नु भएको छ बाँदर। र यहाँ चाहिँ अहिले यो बाँदर यो माथि उहाँ चाहिँ जस नअघाइकन नजाने भन्ने तरिकाले नै मजाले बसेर खाँदै हुनुहुन्छ बाँदरले है। र दर्शक महानुभावहरू, यो संस्कृति पार्कभित्र बाँदर चाहिँ आएर कोला है, अनि अस्ति हाम्रो दिदीबहिनी समूहलाई चाहिँ उहाँहरूले चाहिँ कोला खाइदियो भन्दै हुनुहुन्थ्यो है। र यहाँ चाहिँ अब जो सम्पूर्ण फलफुलहरू चाहिँ बाँदरकै लागि रोपिएको र अहिले यो कोला लगायत यो सम्पूर्ण यहाँको अम्बाहरू जति पाकेको छ, यहाँ पाकेको छैन होला, फलेको छैन भन्नुहुन्छ होला, यसरी फलेको छ अम्बक। यहाँ देख्न सक्नुहुन्छ यो अम्बक हो, यहाँनिर यो अम्बक फलेको छ। यति बेला यो पाकेको पनि छ क्या, कोही कोही चाहिँ यहाँ हेर्नु, यो पाकेको हो, यो मजाले पाकेको सानो खालको अम्बक हो यो। यहाँनिर पनि पाकेको छ। ल यो बाँदरको एउटा चाहिँ मैले खसाइदिएँ, दुईवटा यो अम्बक है। यहाँनिर बाँदरजी चाहिँ उहाँ हुनुहुन्छ, माथि मजाले है पलेटी कसेर ससुरालीमा जस्तो खाँदै हुनुहुन्छ। ल।
ओ हेलो बाँदरजी, यता हेर्नुहोस्, मलाई पनि एउटा दिनुहोस्, झार दिनुहोस्। ल यहाँनिर चाहिँ यसरी श्रम संस्कृति छेउमा बाँदरहरू यसरी यहाँ चाहिँ आएर खाने जाने खेल्ने ठाउँ भइसकेको छ। अहिले नजिक नजिक यसरी आउनुहुन्छ र यता माथि चाहिँ खानु नपाएर काक काक र के के गर्दै कराउँदैछ मलाई। म चाहिँ यहाँबाट भागेँ उहाँहरूलाई, उहाँको खाना दाना मैले सरी माफ गर्नु होला, दुईवटा चाहिँ लगिदिएँ उहाँहरूको खाना। केही छैन, अब यो चाहिँ अब पखालेर मात्रै खानु पऱ्यो। यहाँनिर बाँदर हुन्छ, बाँदर आए र बिचराहरूको। ल दर्शक महानुभावहरू, यति बेला यहाँले देखिहाल्नुभयो यो श्रम संस्कृति पार्कमा यहाँ जलधारा एरियामा चाहिँ सबै पनि यो फलफुलको बोट बिरुवा चाहिँ बाँदरको लागि रोपिदिनु भएको मेयर साहबले। आज यसरी बाँदर आफै आएर अब खान थाल्नुभएछ। सकभर त धरानमा रहेको त्यो बाँदरहरू यता खेदाएर जालीमा लाएर ल्याएर यहाँ छोडिदिँदा धरानमा थोरै बिगार हुन्थेन कि, मलाई चाहिँ त्यो लाग्छ है। अब मैले धेरै बोलेँ भने भरे फेरि यहाँनिर कुरा अर्कै मोडिन्छ, म धेरै बोल्न चाहिनँ। र यति बेला यो गोर्खाली चौतारामा चाहिँ नजिकै आएर चाहिँ बाँदरहरूले चाहिँ यो खानेकुरा, यो अम्बकहरू खाँदैछन्। र यो गोर्खाली चौताराको डिपिआर हो, जुन चाहिँ यस्तो बन्दैछ यहाँ सम्पूर्ण। ल यहाँ मैले यो अस्ति शिलान्यास कार्यक्रम भइसकेको छ र यही यहाँ डिपिआरमै पनि छ सम्पूर्ण गोर्खाली जो जो पनि दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ गोर्खामा, यदि तपाईँहरूले पनि यहाँ डोनर गर्नु चाहनुहुन्छ, डोनेट गर्नु चाहनुहुन्थ्यो होला है, आफ्नो आमा बाबा आफ्नो कसै आफ्नै नाममा पनि भने यहाँ चाहिँ वाट्सएप नम्बर पनि छ र यो माथि क्युआर कोड पनि, क्युआर पनि छ। यो क्युआरले अब त्यति काम त नगर्ला नगर्ला, गर्नु सक्ला पनि है, तर कस्तो हुन्छ है। र यसरी यहाँनिर चाहिँ यो वाट्सएपको हो कि के को हो, क्युआर चाहिँ छ छनु चाहिँ होइन, त्यति जानकारी भएन। र यहाँ कन्ट्याक्ट नम्बर काफी छँदैछ है, यहाँनिर लेखेर राखिदिनु भएछ है, जहाँ सबैजनाको यहाँ जम्मा 3जनाको कन्ट्याक्ट नम्बर छ। यहाँ चाहिँ मजाले तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसरी यो डिपिआर यहाँ तयार भएको, जस्तै डिपिआर जस्तै बन्यो भने यहाँनिर श्रम संस्कृति पार्क सबैभन्दा उज्यालो हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। यो गोर्खाली चौताराको एउटा डिपिआर तयार भइरहेछ। तयार मात्रै होइन, अब बन्नलाई पनि सुरु भइसक्यो। यहाँनिर आजदेखि टहरा बनाउनलाई गोर्खाली चौतारामा काम गर्न स्टोर चाहिँ है, यहाँनिर विभिन्न सामान मेटेरियल राख्नलाई एउटा टहरा बन्दैछ। यो टहरा बन्नको लागि यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो बाजेले। ल बाजे अर्को दुलो नि बनाइसक्नु भएछ, कति छिटो है।
हजुर ए ढुङ्गै ढुङ्गा आयो।
हत्तेरिका बाजे खतरा हो। बाजे सेवाहरू नमस्कार।
त्यो भएर फोटो खिचिदिनु नि
ल फोटो खिचेँ मैले बाजे। अनि आज कतातिर लाग्नुभयो बाजे बिहानै?
बाँदरको। आज यहाँ मेरो यो एक्सको ऊ
ए भुपूहरूको अब यो टहरा बन्दै रहेछ बाजे, यो स्टोर।
कुवारको अहिले त अब सामान राख्नु पऱ्यो नि, के गर्दै होला।
हो हो,
हिजोदेखि मैले त्यही दिएको, के गर्दैछ।
अँ अँ
हिजो 9 दिन भयो, आज 10 दिन भयो हामीले सिलनेस गरेको।
हजुर
अनि थाल्छ थाल्दैन त्यही नि। पैसा त दिइसकेको छौँ, सबैले दिइसक्यो, उठिसकेको छ पैसा।
ओहो
पैसाको लिमिट 1 करोडको, 1 करोडको भन्छ, तर खास त्योभन्दा ज्यादा पनि हुनसक्छ।
अँ हो हो, अब बन्दै जाँदा होइन।
ल भन्दै जाँदा
ए बाँदर आएछ बाजे यहाँ माथि।
हो
ओ अम्बक खाँदैछ बाजे।
ए यो उसले पहिल्यैदेखि त पहिल्यैदेखि खाएको हो नि त, पुरानो बाँदरले।
अरू मेयर साहबले पहिला त अब बाँदर थिएन यहाँ जङ्गलमा, सहरतिर पसेको थिए। अहिले हाम्रो मेयर साहबले कोला यस्तो बिरुवाहरू फलफुल रोपेपछि यता देखिन थाल्यो।
अनि पाक्यो नि त, अहिले पायो नि त। पहिले त फलै थिएन, पाएन।
हजुर।
त्यस कारणले अब सहरमै जानु पऱ्यो। उसले त म भोकै भएँ अनिकाल लाग्यो भनेर सहरमा आएको हो नि त।
ओहो।
जङ्गलमा अनिकाल, बाँदरले जङ्गलमा अनिकाल लाग्यो, अनि सहर नपसेर के गर्छ त?
यस।
अहिले रोप्यौँ, अहिले फल फल्यो, अहिले फल्छ अनि आयो बाँदरले। मेयर साहबले बाँदरहरूले खानुको लागि नै रोपेको भनेकै है। तर यहाँ त पहिले दुई खुट्टे बाँदरले खायो।
हो। ए दुई खुट्टे नि बाँदर हुँदो रहेछ बाजे
ए दुई खुट्टे बाँदरले कहाँ बाँदरले खानु दिँदो रहेछ त।
है?
एकछिन नखाउन पात र पाक्नु देऊ न भन्दा पनि काँचै खाइसक्यो मान्छेले।
ए के के चाहिँ लाँदा खाँदा रहेछ बाजे दुई खुट्टे बाँदरले है?
अनि जे पनि पाके त्यही हो नि। पहिले त्यो के अरे अनि कलम काटेको, कलम भएको त्यो आँप त फल्यो, त्यो पाक्नै दिएन है, सबै खाइगयो।
फल्यो। बाँदरले नखाइ होइन, खाइसक्यो।
दुई खुट्टे बाँदरले, पक्का चार खुट्टे बाँदरले होइन, कोला पनि दुई खुट्टेले खायो।
कोला कोला है।
त्यो मेयर साहबको भनाइ मात्रै त्यो बाँदरले भने दुई खुट्टे बाँदरहरूले खाइसक्यो, मैले देखेको। बाँदरको नाममा आफै भयो।
ए अब त्यो दुई खुट्टेलाई चाहिँ नखाऊ, अब यसरी बाँदरले खानुपर्छ भन्नुपर्छ होला बाजे, कि कसो भन्नु?
होइन अब अलि सबै अब अलिक हुर्किएको छैन, सबै हुर्क्यो भने त बाँदरले खाएर पनि सक्दैन, मान्छेले खाएर पनि सक्दैन, त्यो अवस्था छ।
हो हो। जोस अब चाहिँ जोस अहिले चाहिँ यो पछिल्लो समयमा बाँदर देखिन थाल्यो।
अलिक साल लाग्छ, अझै 2 वर्ष लाग्छ त्यो खालको फल्नुको लागि त। अनि सिजनमा जति पनि लगाएको छ नि त फल, त्यो सिजन भयो भने अब यो आँपहरूको सिजनमा यति बेला के अरे साउन असार साउनमा पाएको, अनि त्यो त अब कठार त्यति बेलै पाएको, अनि भडार त्यति बेलै, यो अम्बक अब भदौमा, अब यसरी नै सिजनमै पाक्छ नि त।
खाएर सक्दैन।
अब अरू अरू छ, अरू त्यो टेम्बुहरू छ, अनि त्यस्तै अरू अरू समयमा पाक्नेहरू छन्। हिउँदे, कागती, बाह्रमासे, कागती त नखाला बाँदरले,
कागती यो अमिलो चाहिँ किन खाँदैन बाजे यो बाँदरले?
त्यति खाँदैन, त्यति खाँदैन।
सुन्तला नै खाँदैन रहेछ। के खान्छ? सुन्तला त खान्छ होला।
अनि गुलियो भएपछि खान्छ, त्यो कागती चाहिँ खाँदैन।
अमिलोमा खाँदैन।
अनि फलफुल त्यसरी सिजनमै पाक्नेहरू छ।
ए
यो केरा त 24 घन्टा पाक्छ।
ओहो।
खास गरी फल चाहिँ केरा रोप्नुपर्छ, त्यो जहिले पनि पाक्छ।
हो, जहिले पनि भइरहन्छ।
उसले हिउँदो वर्षा केही भन्दैन,
24 घन्टा 12 मास।
फलमा 24 घन्टा। यो केरै मात्रै लगायो भने पनि जङ्गलमा भने
बक्कु खाएर सक्दैन।
ए सक्दैन।
ल thank you बाजे।
ल thank you, thank you.
हजुर यहाँ हेर्न आउनुभएको होला होइन?
यो हाम्रो अब गोर्खा पार्क
स्टोर किपर स्टोर यहाँ बन्दैछ।
यहाँ त्यसको स्टोर बनाउँदैछ यो केटाहरूले। अब यहाँ सामान राखेपछि सुरु हुन्छ गोर्खा पार्कको लागि।
ल बाजे धन्यवाद।
ल thank you.
Okay बाजे उहाँ हुनुहुन्थ्यो सुखबहादुर लिम्बू। यहाँ आज चाहिँ गोर्खाली पार्कको स्टोर बन्दैछ भनेर यहाँ हाम्रो मिस्त्री साहब, हेड मिस्त्री उहाँले। सर सेवारो नमस्कार।
मलाई दिनुभयो।
हजुर अनि यहाँ आज स्टोर बन्दै रहेछ, यो कति लम्बाइमा बन्दैछ सर?
यो एउटा पाइप बराबर छ 19 8 बाई 11 को बाउन आँटेको,
8 बाई 11। ए 19 8 र 11 भनेपछि ठुलै पो बन्ने रहेछ त।
19 8 र 11 को एउटा पाइपको लेन्थ 19 8 हुन्छ, त्यति नै हो यसको एरिया चाहिँ।
जस पाइप खेरो नजाओस् भनेर है।
अब सिमेन्टले सिमेन्टहरू
ओहो ल। अनि यसमा माथिबाट ढलाइ हुन्छ कि माथिबाट के उयो प्लाइबोर्ड राखेर यस्तो माथि एक तला छापिन्छ कि कस्तो हुन्छ कि भुइँमै?
यो हेर्नुपर्छ पहिला यसको हल बनाउँ न, बनाइसकेर चाहिँ त्यसपछि विचार गरौँ न के गर्नुपर्ने हो। अहिले चाहिँ भन्नु सकिन्न के हुन्छ, लेभल मिलाउनु पऱ्यो नि अब, होइन त।
यो अब त्यहाँदेखि यहाँ माथिसम्म फिलिङ गर्नु पऱ्यो होला होइन सर?
फिल गर्नुपर्छ, मिलाउनु पऱ्यो नि यसको लागि। अहिले अब यसो पहिला खम्बा बनाएर ट्रसको चाहिँ यो बनाइहालौँ भने
उहाँ बाजेलाई त नि म अघि पनि झुक्किएँ, इलामको भाइरल बाजे जस्तै लाग्यो क्या म त। अनि नाम पनि सोधिहालेँ, नाम सोधेपछि मात्रै थाहा भयो कि उहाँ राई रहेछ कि।
बाजे इलामको भाइरल बाजे हो।
इलामको कि कहाँ पो? इलामै होला, इलामै होला जस्तो लाग्छ।
भाइरल बाजे छ र इलाममा नि?
होइन, एक।